भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर अगाडि जानुपर्छ। हामीले हाम्रो देशका भ्रष्टहरूलाई कारवाही गर्नको लागि र भविष्यमा भ्रष्टाचारीहरूले ठाउँ नपाउने र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था सुनिश्चित गर्नको लागि, अर्थतन्त्रमा सुधार गर्नको लागि, देशभित्रै रोजगारी सिर्जना गर्नको लागि यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ। उपराष्ट्रपतिसम्मलाई महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त यो प्रकारको व्यवस्था रहेसम्म देशलाई अर्थतन्त्रको हिसाबले पनि धान्न सकिँदैन, देशले धान्न सक्दैन। त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती हुनुपर्दछ र यो कटौती गर्ने क्रममा सबभन्दा पहिले प्रदेश तह खारेज हुनुपर्छ र स्थानीय तहमा पनि जनप्रतिनिधिहरूको कटौती हुनुपर्यो। यो राष्ट्रिय सभाको पनि अहिले हेर्दाखेरि यसको सान्दर्भिकता देखिँदैन। जिल्ला समन्वय समिति किन चाहियो? यस्ता धेरै संरचनाहरू खारेज गरेर थोरै जनप्रतिनिधिहरूको व्यवस्था गर्नुपर्छ भनेर हामीले राखेका छौँ। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा राखेको छौँ। देशभित्रै रोजगारी सिर्जनाका विषयहरू हामीले अगाडि सारेका छौँ। यी विषयहरू हाम्रा कार्यकर्ताहरूले बुझ्नु पर्यो कि हामीले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्रै गरेको छैनौँ। राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना सँगसँगै देशको निर्वाचन प्रणाली, देशको राज्य संरचना, शासकीय प्रणाली, नियुक्ति प्रणालीमा समेत आमूल परिवर्तन र सुधार गरेर यो देशलाई हाम्रो जीवनकालमै बनाउन सकिन्छ र 5-10 वर्षभित्रमै यो देश बनेको हामीले भोग्न पाउने र देख्न पाउने स्थिति निर्माण गर्न सकिन्छ भनेर हामीले विभिन्न चरणका आन्दोलनका विषयहरू अगाडि सारिराखेका छौँ, परिवर्तनका विषयहरू अगाडि सारिराखेका छौँ र हाम्रो कार्यकर्ताहरूले बुझ्नु पर्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना सँगसँगै देशको निर्वाचन प्रणाली, राज्य संरचना, शासकीय प्रणाली, नियुक्ति प्रणालीमा पनि आमूल रूपमा परिवर्तन चाहन्छ। अब कति मानिसहरूले भन्छ कि कतिचोटि व्यवस्था परिवर्तन गर्ने हो, जहिले व्यवस्था परिवर्तन, जहिले व्यवस्था परिवर्तन, मान्छे राम्रो ल्याए भइहाल्यो, राप्रपाका मान्छेहरूले जितेर आएर चलाए भइहाल्यो नि भनेर तर्क पनि गर्छन् त्यो यो व्यवस्थाका पक्षधरहरूले। तर समस्या हामीले बुझ्नुपर्ने अनि हामीले अरूलाई बुझाउनु पर्ने कुरा के हो भन्दाखेरि समस्या अहिलेको नेतृत्वमा मात्रै छैन, यो नेताहरूमा त समस्या छ। 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको केही महिना बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले र पछिल्लो दिनमा माओवादी अनि नेताहरूमा पनि यिनै नेताहरू देशको शासन सत्तामा छन्। यिनीहरू त देशको अहिलेको विकृति, भ्रष्टाचार, विसङ्गति, बेरोजगारीको मूल कारक हुँदै हुन्। यिनीहरू त समस्या हुँदै हुन्, तर यिनीहरू मात्रै समस्या होइन, यिनीहरूले ल्याएको व्यवस्थामा पनि समस्या छ। जस्तै हामीले छिटो बुझ्ने कुरा के हो भने, मैले अघि जनप्रतिनिधिको कुरा त भनिहालेँ, जुन प्रकारको जनप्रतिनिधिको सङ्ख्या पाल्नुपर्नेछ त्यो अर्थतन्त्रको हिसाबले पनि देशले धान्न सक्ने कुरा होइन भनेर मैले अघि भने। र सँगसँगै हामीले अहिले देशमा भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार भनेर भन्छौँ र जुन भ्रष्टाचार आज देशको प्रमुख समस्याको रूपमा रहेको छ, भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार कसले गर्छ त भन्दाखेरि नेताले गर्छ। आम जनताले, सर्वसाधारणले त गर्दैन, भ्रष्टाचार नेताले गर्ने हो। त भ्रष्टाचार गर्नेलाई, भ्रष्टाचारीलाई कारवाही कसले गर्ने त भन्दाखेरि हाम्रो देशको संवैधानिक व्यवस्था अनुसार अख्तियारले, अदालतले कारवाही गर्ने हो। तर अख्तियारमा को हुन्छ त भन्दा त्यही नेताहरूले नियुक्ति गरेका मानिसहरू हुन्छन्। अदालतमा को हुन्छन् त? त्यही नेताले नियुक्ति गरेका मानिसहरू हुन्छन्। अनि आफैलाई नियुक्त गर्ने मान्छेलाई उनीहरूले कारवाही गर्छन् त? त्यो सम्भावना एकदमै कम भनौँ न। अपवादको रूपमा कोही मान्छे परेका होलान्, भएका होलान्, तर आफैलाई जसले नियुक्ति गर्यो त्यसलाई कसले कारवाही गर्छ? त्यसकारण समस्या व्यवस्थामा पनि छ, निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, राज्य संरचनामा छ। त्यसकारणले हामीले देशमा परिवर्तन गर्ने हो, विकास गर्ने हो, भ्रष्टाचारको अन्त्य गर्ने र भ्रष्टाचारीलाई दण्डित गर्ने हो भने अहिलेको व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। त्यसकारण हामीले बारम्बार के भन्दै आएका छौँ कि हाम्रो यो अहिलेको अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामै परिवर्तन गर्नुपर्छ। त्यसकारणले अवस्था बदल्न व्यवस्था बदलौँ भनेर हामीले भन्छौँ। तपाईँहरूले पनि त्यो गाउँघरमा भन्दै हिँड्नु होला, अरूले सोध्लान् के भनेको हो, अवस्था बदल्न व्यवस्था बदलौँ भनेको के हो भन्दाखेरि अहिले जुन हाम्रो भाइ छोराहरू युवाहरू बेचेर देश चलाउनु पर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्य गर्नको लागि चाहिँ त्यो अवस्था अन्त्य गरौँ भनेर मात्रै अन्त्य हुँदैन, त्यसको लागि यो व्यवस्था पनि चाहिँ हामीले परिवर्तन गर्नुपर्नेछ। यो व्यवस्था परिवर्तन नगरेसम्म यी भ्रष्टहरू दण्डित हुँदैनन्, अर्थतन्त्रमा सुधार हुँदैन, रोजगारीको सिर्जना हुने बाटो खुल्दैन। त्यसकारणले हामीले हाम्रो देशका भ्रष्टहरूलाई कारवाही गर्नको लागि र भविष्यमा भ्रष्टाचारीहरूले ठाउँ नपाउने र भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था सुनिश्चित गर्नको लागि, अर्थतन्त्रमा सुधार गर्नको लागि, देशभित्रै रोजगारी सिर्जना गर्नको लागि यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ भनेर हामीले यो अवस्था बदल्नको लागि व्यवस्था बदलौँ भनेर हामीले यो मुद्दा अगाडि सारेको हो भन्ने कुरा हामीले बुझाउनुपर्छ। र अर्को कुरा, हामीले खुब अहिले चाहिँ आन्दोलनका विषयहरू उठाइराखेका छौँ। आन्दोलनको विषयमा अनेक प्रकारका बहसहरू भइरहेका छ। कतिपय हाम्रो साथीहरू भन्नुहुन्छ आन्दोलन गराइ पुगेन, अझै सशक्त ढङ्गले जानुपर्ने थियो, हाम्रो नेतृत्वले के गरेको, हाम्रो नेतृत्व किन अगाडि नसरेको भनेर एकाथरी भन्छन् भने अर्कोतर्फ विपक्षीहरू के भन्छन् भने आन्दोलन किन गर्नु पर्यो, तिमीहरूले चुनाव जितेर देखाए भइहाल्यो नि, भोट ल्याऊ, व्यवस्था परिवर्तन गर, किन आन्दोलन गर्नु पर्यो भनेर अर्को थरीहरू भन्छन्। यसमा हामीले बुझ्नुपर्ने र हामीले खास गरी आन्दोलन हामीले किन गरिराखेका छौँ भन्ने कुरा सर्वसाधारण र विपक्षीहरूलाई बुझाउनु पर्ने कुरा के हो भने नेपालमा हामीले जुन आन्दोलन अथवा परिवर्तनको कुरा गरिराखेका छौँ त्यो कुन तहको परिवर्तनको कुरा हो त? परिवर्तन हामीले एउटा सानो विषयमा उठाइराखेको छौँ कि बृहत्तर विषयमा उठाइराखेका छौँ भन्दाखेरि हामीले अहिले परिवर्तनको कुरा बृहत्तर विषयमा भनेको आमूल परिवर्तनको विषय उठाइराखेका छौँ। गणतन्त्रबाट राज संस्था सहितको प्रजातन्त्रको विषय उठाइराखेका छौँ। हामीले तीन तहको संरचनालाई भत्काएर समाप्त गरेर दुई तहको संरचनाको कुरा उठाइराखेका छौँ भनेको निर्वाचन प्रणालीमा, राज्य संरचनामा समेत आमूल परिवर्तनको कुरा उठाइराखेका छौँ। त्यस कारणले हामीले उठाइराखेको अहिलेको परिवर्तन र आन्दोलनको कुरा भनेको यो सामान्य परिवर्तनको कुरा होइन, यो ठुलो परिवर्तनको कुरा उठाइराखेका छौँ। त यस्तो ठुल्ठुलो परिवर्तनहरू हुँदाखेरि नेपालमा कसरी भएको छ त, कुन माध्यमबाट भएको छ भन्ने कुरा हामीले इतिहास केलाउनु पर्ने हुन्छ। नेपालमा तीनटा ठुल्ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 62-63 तीनटा ठुलो परिवर्तनहरू चाहिँ हाम्रो देशले चाहिँ भोग्यो। त 7 सालमा भएको परिवर्तनमा हामी कति मानिसहरू थिए, जन्मेकै थिएनौँ होला, थोरै मानिसहरू हाम्रा अग्रजहरू त्यस बेला 1-2 वर्षको हुनुहुन्थ्यो होला, जन्मेको हुनुहुन्थ्यो होला। तर इतिहास पढ्दाखेरि त्यो 7 सालको परिवर्तनले राणा शासनको अन्त्य गर्यो। तर राणा शासनको अन्त्य गर्ने कि नगर्ने भनेर त्यहाँ जनमत सङ्ग्रह र चुनाव भएको कुरा हामीले पाउँछौँ त? राणा शासन राख्ने कि नराख्ने भनेर चुनाव भएर टुङ्गो लागेको होइन, आन्दोलनले टुङ्गो लगायो। त्यो आन्दोलनमा राजा, काङ्ग्रेस लगायतका शक्तिहरूको संलग्नता थियो र आन्दोलनले नै राणा शासनको अन्त्य गर्यो। अब 2046 सालमा बहुदलीय व्यवस्था मुलुकमा आयो, तर बहुदलीय व्यवस्था आउने क्रममा पनि बरु 36 सालमा जन्म सङ्ग्रह भएको थियो बहुदलीय व्यवस्था कि निर्दलीय व्यवस्था भनेर। त्यो 36 सालको जनमत सङ्ग्रहमा निर्दल पक्षले चुनाव जितेको थियो।
तर 10 वर्षपछि नै देशमा बहुदलीय व्यवस्था आयो। त्यो बहुदलीय व्यवस्था आउँदाखेरि भोट गरेर आएको होइन, बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएन, आन्दोलनबाट, दबावबाट देशमा बहुदलीय व्यवस्था आयो। त्यस्तै गरेर 62-63 को राजनैतिक परिवर्तन जहाँ गणतन्त्र धर्मनिरपेक्षताको बाटो खुल्यो र अथवा 62-63 को राजनैतिक परिवर्तनको बाटोबाट त्यो आन्दोलनको रापतापबाट देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू प्रवेश गरे। त्यो कुनै भोटबाट होइन, कुनै मतपत्र मतपेटिका प्रयोग गरेर आएको होइन, आन्दोलनबाटै आएको। त्यस कारणले यो गणतन्त्रलाई विस्थापित गर्ने विषय पनि चुनावबाट होइन, आन्दोलनबाटै गर्नुपर्छ, जनदबाबबाटै गर्नुपर्छ। होला हिजोका आन्दोलनहरू हिंसात्मक भयो होला, रक्तपातपूर्ण भयो होला, यो आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ, सत्याग्रहमा आधारित हुन्छ, तर आन्दोलनबाटै यो व्यवस्था परिवर्तन गर्न छिटो र सजिलो र सम्भव हुन्छ भनेर अहिले हामीले आन्दोलनबाटै यो व्यवस्था परिवर्तनको विषय उठाएका छौँ, किनभने हाम्रो परम्परा त्यही छ। त्यस कारणले अहिले हामीले आन्दोलनबाट यो व्यवस्था परिवर्तनको विषयलाई प्रमुखता दिएको। तर अब आन्दोलन किन चाहिँ नि अहिले आन्दोलन चाहिँ नि प्रभावकारी भएको छैन अथवा निर्णायक हुन सकेको छैन भन्ने त्यो हामीले जबसम्म जनतालाई सडकमा ल्याउन सक्दैनौँ, जबसम्म हामीले आन्दोलनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दैनौँ, अब त्यस बेलासम्म त हामीले प्रयत्न गरिराख्छौँ। अघिल्लोचोटिभन्दा अहिले बेसी, अघिल्लोचोटिभन्दा अहिले बलियो, अझै अलिकति बलियो बनाउँदै लाने हो। र जुन बेला हामीले आम जनतालाई आन्दोलनमा ल्याउन सक्छौँ र सहमत गराउन सक्छौँ, त्यही दिन हामीले हाम्रो माग पुरा गर्छौँ, हाम्रो मान्यता स्थापित गर्छौँ। त्यसकारण हाम्रो कार्यकर्ताहरूले के बुझ्नु पर्यो भने यो एक दिनमा टुङ्गिने विषय होइन, निरन्तर प्रयत्न गरिराख्छौँ र जुन बेला हामीले आम जनतालाई आफ्नो साथमा ल्याउन सक्छौँ त्यसै बेला हामी निष्कर्षमा पुग्छौँ र यो निरन्तर चलिरहेको छ। यो आन्दोलन रोकिएको पनि छैन, सकिएको पनि छैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। विभिन्न स्वरूपमा चलिरहेको छ र यसलाई हामीले कहिले कुन रूपमा कहिले कुन रूपमा अगाडि बढाउँछौँ। अहिले हामी आन्दोलनकै तयारीको सन्दर्भमा यी सबै कामहरू गरिराखेका छौँ भन्ने कुराहरू सबैले चाहिँ बुझ्नु पर्यो। म तपाईँहरूलाई यो महत्त्वपूर्ण जिम्मेवारी लिएका हाम्रो कार्यकर्ता साथीहरूलाई भन्छु कि हामीले आन्दोलन सँगसँगै सङ्गठन निर्माणका जुन कामहरू गरिराखेका छौँ, बीचमा चुनावहरू आउन सक्छन्, हामीले चुनावहरूमा भाग लिनुपर्ने हुनसक्छ, त्यसका तयारीहरू गर्नुपर्ने हुनसक्छ। त्यस कारणले तपाईँहरू सबैले सङ्गठनलाई मूल रूपमा केन्द्रमा राखेर अगाडि बढ्नु पर्यो र सङ्गठन निर्माण गर्ने क्रममा म नेतृत्व गर्छु भन्ने साथीहरूले नेतृत्वमा हुनुपर्ने केही निश्चित गुणहरू पालना गरेर अगाडि बढ्नुपर्छ। मानिस तपाईँलाई नेता मान्न त्यतिकै आउँदैन, नेताका केही निश्चित आचरणहरू हुनुपर्छ। तपाईँ गाउँको वार्ड अध्यक्ष बन्न खोज्ने अथवा गाउँको नगर प्रमुख बन्न खोज्ने अथवा गाउँको जे होस् अगुवा बन्न खोज्ने, तर मान्छेलाई परेको बेला तपाईँ चाहिँ नि सहयोगी नबन्ने, तपाईँ चाहिँ नि गाउँको मानिसहरूले यसो हेर्दाखेरि आचरणले व्यवहारले सबभन्दा भ्रष्ट खालको हुने भयो भने तपाईँलाई मान्छेले कसरी मान्छ? त्यस कारणले नेतृत्व गर्छु भन्ने मानिसहरू सबभन्दा ठुलो आचरणले शुद्ध हुनैपर्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको बीचमा लोकप्रिय पार्टी बन्दै जानुमा सबभन्दा ठुलो हामीले भ्रष्टाचारको विरुद्ध आफूले उठाएको आवाज र त्यसमा हामी जुन खरो उत्रिएर उभिएका छौँ त्यो मुख्य कारण छ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भनेका छैनौँ। मैले यहीँ उभिएर अघिल्लोचोटि पनि भनेको थिएँ र आज पनि भन्छु कि तपाईँहरूको नेतृत्वले चुनौतीका साथ दुनियाँलाई भनेको छ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्रै होइन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर दावा गरेर अरूलाई चाहिँ नि चुनौती दिएर हिँडेको छ। त्यो कुरा अरू पार्टीको अरू नेताले भन्न सक्दैन, त्यो आम जनताले हेरिराखेको छ। तर त्यही अनुसारको क्रियाकलाप हाम्रो तल्लो तहको कार्यकर्ताहरूमा पनि हुनुपर्छ। एउटा सानो उपभोक्ता समिति बन्यो, एउटा ह्युम पाइप किन्नु पर्दाखेरि पनि मिलाएर खाने होइन, एउटा सानो बाटो बनाउनु पर्दाखेरि पनि मिलाएर खाने, खानु नपाउँदा रिसाउने र झगडा गर्ने मान्छे पर्यो भने अनि त्यसको पछि मान्छे लाग्छ नि त। मुखले केही नभने पनि मान्छेले हेरिराखेको हुन्छ कि यो गतिलो मान्छे होइन भनेर। यसको नेता चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्छ, यसले चाहिँ नि भुइँमा चाहिँ नि झरेको सानो केही पनि छोड्दैन भनेर मान्छेले त हेरिराखेको हुन्छ। त्यसकारण हामीले पहिलो कुरा आफ्नो आचरणमा शुद्धता ल्याउनुपर्छ, सहयोगी हुनुपर्छ, तदारुक हुनुपर्छ। मान्छेलाई पर्दा सहयोग गर्ने सहयोगी चरित्रको हुनुपर्छ र अरूभन्दा फरक ढङ्गले, काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीको भन्दा फरक ढङ्गले आफूलाई परिचालित गरेर लानुपर्छ। र सबभन्दा ठुलो मैले भनिहालेँ, सहयोगी हुनु पर्यो र शुद्ध चित्तको मान्छे हुनु पर्यो। सबैले सबै विषय जानेको हुन्छ भन्ने हुँदैन। मैले आफै पनि पार्टीमा बैठकमा सधैँ भन्ने गरेको छु, म पार्टीको केन्द्रीय अध्यक्ष छु। म पार्टीको केन्द्रीय अध्यक्ष हुने बित्तिकै पार्टीका सबै साथीहरूभन्दा सबभन्दा बेसी जान्ने मान्छे म हो र सबै विषय मलाई नै ज्ञान हुन्छ र हुँदैन। मलाई पनि थाहा नभएका थुप्रै कुराहरू छन्। मभन्दा जान्ने मानिस यही मञ्चमा अरू बसेका हुन सक्छन्, मैले जानेको भन्दा धेरै जान्ने अरू यहाँ हुन सक्छन्। तर सबभन्दा ठुलो नेतृत्व गर्छु भन्ने मानिसको नियत सफा हुनुपर्छ, नियत सफा हुनुपर्छ। नियत सफा भयो भने तपाईँले कुनै विषय जान्नु भएन भने केही फरक पर्दैन। मैले यो विषय जानेको छुइनँ भन्दा भयो, सिक्दा भयो, जान्नेसँग थाहा पाउँदा भयो। तर नजानेको विषय जान्ने पल्टेर अरूको अगाडि जोकर हुनु हुँदैन। कारणले नेतृत्वमा केही चाहिँ त्यस्ता चिजहरू हुनु पर्यो र हाम्रो साथीहरूले आफूलाई त्यो विषयहरूमा तयारी गरेर जानु पर्यो। अहिले हाम्रो लागि एकदमै राम्रो वातावरण छ, अनुकूल वातावरण छ। अहिले हेर्नुहोस् त, नयाँ भने कतिपय साथीभाइहरूले अब भ्रष्टाचारको विरुद्ध पार्टी खोलेको भन्छ। अब उनीहरूले भ्रष्टाचारको विरुद्ध हामीले जस्तो चर्केर भन्न सक्ने अवस्था छ त? उनीहरूले के भन्छ, हाम्रोले मात्रै खाएको हो, तिम्रोले चाहिँ खाएको छैन भनेर भन्नुपर्ने अवस्था छ, होइन? हाम्रोले भन्दा धेरै त तिम्रोले खाएको छ भनेर भन्नुपर्ने छ। हाम्रोले खाएको छैन प्रमाणित गर भनेर चुनौती दिने तागत त कसैसँग छैन, अरू कुनै पार्टीसँग छैन। त्यो तागत हाम्रो पार्टीसँग मात्रै छ, हामीसँग मात्रै छ। त्यस कारणले हाम्रो साथीहरूले यो विषयलाई पुँजीको रूपमा लिएर जानुपर्छ र हाम्रो कोही पनि साथीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर अरू पार्टीका मानिसहरूले जसरी कमाएको छ कुनै दिन मैले पनि कमाउला मौका पाएपछि भनेर ताकेर हिँडेको छ भने पार्टी छोड्नुपर्छ। मैले त हाम्रो कतिपय नेताहरूलाई, साथीहरूलाई पहिले भनेको थिएँ कि ल है, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ युग सुरु भयो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर अगाडि जानुपर्छ। अब कसै कसैले अरू पार्टीमा हिजो त्यस्तै चलन थियो, हामीले पनि हिजो त्यस्तै होला भनेर हामीले पनि त्यस्तो गऱ्यौँ भन्ने कसै कसैको हुनसक्छ। तर हिजो गरिएको थियो, अब आज गर्न पाइँदैन। अस्ति जे भए पनि अब पाइँदैन, अब गर्दिनँ भनेर हिँड्नु पर्यो। र अस्ति गरेकै हो, अब पनि मौका मिले गरिन्छ भनेर बसेको हो भने त्यो चाहिँ शर्मनाक ढङ्गले पार्टीबाट निस्किनुपर्छ भनेर भनेको छु। हाम्रो नयाँ साथीहरू सबैलाई पनि मेरो चाहिँ नि आग्रह छ, अहिले देशमा नीति र नैतिकता भन्ने चिज मरेको बेला छ। भ्रष्टाचारीहरूले माथि बसेर अर्ती उपदेश दिने, हामीले चाहिँ निरीह भएर सुनेर बस्नुपर्ने। भ्रष्टाचारीहरूले देश चलाउने तरिका तरिकाबाट जनता बेचेर कमाउने, जनता बेचेर कमाउनुलाई चाहिँ व्यवसाय मान्ने होइन। अस्ति भुटानी शरणार्थी बनाएर, अहिले भिजिट भिसामा पठाएर, अब अरू के के छ क्रमशः खुल्दै आइराखेका छन् र उनीहरूकै स्वर ठुलो र हामी चाहिँ चुपचाप तल चाहिँ नै बस्नुपर्ने। बहुमत संसदमा उनीहरूको, हामीले चाहिँ त्यहाँ टुल्लु टुल्लु हेर्नुपर्ने जुन अवस्था छ, यसको चाहिँ नि अन्त्य गर्नको लागि, भ्रष्टाचार र भ्रष्टाचारीको अन्त्यको लागि भनेकै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठन बलियो बनाउनु पर्ने, शक्ति बलियो बनाउनु पर्ने। त्यस कारणले अब हामीले सडकमा पनि राज संस्था पुनर्स्थापना सँगसँगै भ्रष्टाचारको विरुद्धका जनताका जनजीविकासँग सम्बन्धित विषयहरू सबै लिएर जानुपर्ने अवस्था भएको हुनाले अब यो बर्खाभरि सङ्गठनलाई मजबुत बनाउने तयारी गर्ने काममा सबै साथीहरूलाई सक्रिय हुन म हार्दिक अपिल गर्छु। र अघि उपाध्यक्षजीले पनि तपाईँहरूलाई भन्नुभएको छ, हामीले एकताबद्ध र सुदृढ सङ्गठन यहाँको देख्न चाहन्छौँ। धेरैजना भएपछि, पार्टीमा धेरै टाउको भएपछि स्वाभाविक रूपले मतहरू नमिल्न सक्छ, कतिपय विषयहरूमा फरक फरक दृष्टिकोणहरू हुन सक्छ, तर मूल कुरामा एक ढिका भएर अगाडि जानुपर्छ। यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार क्षेत्र हो। यो पहिले पहिलेको हाम्रो अग्रजहरूको बेलाको देखि हाम्रो आधार क्षेत्रको रूपमा रहेको छ र यो पछिल्लो दिनमा मत परिणामले पनि प्रमाणित गरेको छ। हामीले नगरमा चुनाव जितेका छौँ, प्रदेशको दुईटै क्षेत्रमा हामीले चुनाव जितेका छौँ, प्रतिनिधि सभामा दुर्भाग्यवश थोरै मतले हामी पराजित भएका छौँ र भविष्यमा हामीले यो सबै सिट जित्न सक्ने ठाउँ हो र यो हाम्रो आधार इलाका हो। यो आधार इलाकामा तलमाथि गर्ने छुट कसैलाई पनि छैन। त्यसकारण तपाईँहरू सबै एक ढिका भएर अगाडि बढ्नुहोस्, सबैको लय स्वर मिलोस्, हाम्रो तर्फबाट हुने सबै प्रकारका साथ र सहयोगहरू हुने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।